नेपाली सेनाले सेना दिवसको अवसरमा फोटो तथा बृहत् प्रदर्शनी आयोजना गरेको छ। मंगलबारदेखि जंगी अड्डामा सुरु भएको फोटो तथा बृहत् प्रदर्शनी माघ 18 गतेसम्म सञ्चालन हुने नेपाली सेनाले जनाएको छ। प्रदर्शनीमा सेना सम्बन्धी विगतदेखि वर्तमानसम्मका गतिविधिहरू झल्कने फोटो, हात हतियार, उपकरणहरूको प्रदर्शनी गरिएको सैनिक जनसम्पर्क तथा सूचना निर्देशालयले जानकारी दिएको छ। साथै प्रदर्शनीमा सैनिक पोसाक, सैनिक ब्यान्ड, सैनिक हवाई सेवा, घोडाचढी, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु आरक्ष, शान्ति सेना विकास निर्माण, विपद व्यवस्थापन, खेलकुद, राष्ट्रिय सेवा दलका साथै सैनिक विद्यालय लगायत गतिविधिको प्रदर्शन समेत गरिएको सैनिक प्रवक्ता सहायक रथी गौरव कुमार केसीले जानकारी दिनुभयो।
नेपाली सेनाले वर्षेनी आयोजना गर्छ यो फोटो र बृहत् प्रदर्शनी। यसको मुख्य उद्देश्य चाहिँ नेपाली सेनाले गरिरहेका एउटा निर्वाह गरेका जिम्मेवारीहरू के के काम गरिरहेको छ त्यो चाहिँ आम जनसमुदायले पनि त्यो बारे चाहिँ नजिकबाट प्रत्यक्ष अवलोकन गरेर जानकारी होस् भन्ने नै यसको मुख्य उद्देश्य हो। यसमा अब हामीले चाहिँ विभिन्न युनिटहरूको हाम्रो जिम्मेवारीसँग सम्बन्धित छ, जस्तै अब शान्ति सेना सम्बन्धी केही स्टलहरू होला, विकास निर्माणसँग सम्बन्धित होला, हाम्रो विभिन्न स्कुलहरूका महाविद्यालयहरूका गतिविधि हुन्छन्, माउन्टेन वारफेयर, जङ्गल वारफेयर तालिम केन्द्रहरूका गतिविधिहरू हामी देखाउँछौँ। त्यसको अलावा हाम्रो केही विशेष युनिटहरू छन्, आर्टिलरी, एडी भन्ने खालको तोपखाना सम्बन्धी हतियारहरू छन्, क्याभलरी घोडचढीको छ हैन, यी हाम्रो राष्ट्रिय सेवा दलको क्रियाकलापबारे छ, हाम्रो पुरानो पल्टन यो शार्दुल जङ कम्पनी, यस्तो विविध छ। अब यसपालि हाम्रो 29वटा यस्तो किसिमको युनिटहरूको हाम्रो प्रदर्शनीमा राखिएको छ।
आम नागरिकलाई सेनाका विविध गतिविधि नजिकबाट नियाल्ने अवसर प्रदान गर्ने उद्देश्यले आयोजना गर्न लागि उक्त प्रदर्शनीमा अवलोकनकर्तालाई निशुल्क प्रवेशको व्यवस्था गरिएको सेनाले जनाएको छ।